आत्मा श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा, यस नामको भज भज की राजश्यामको भज भज की सदा सुख लियो हे आत्मा श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा, यस नामको भज भज की, यस नामको भज भज की सदा सुख लियो हे आत्मा श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा, पूर्ण परमात्मा। बोलो सद्गुरु महाराज की जय। आउनुहोस् आजको कार्यक्रममा परम पूज्य वन्दनीय माताश्रीलाई महामती मञ्चमा आसन ग्रहणको लागि प्रणाम गर्दै हामी आजको कार्यक्रम शुभारम्भ गर्न गइराखेका छौँ। र आज हाम्रो आजको कर्ता दिदी तारा महर्जन, त्यसै गरी दाजु मोती महर्जन र त्यसै गरी लक्ष्मी महर्जन दिदी, समस्त उहाँको पालो छ। उहाँहरू मञ्चमा आएर माताजीलाई तिलक चन्दन बन्धन र त्यसै गरी राधा सागर आचार्य बुवा, त्यसै गरी राधा आचार्य परिवारको पनि आज सेवा रहेको हुँदा मञ्चमा आएर माताजीलाई लगायत हाम्रो यस कार्यक्रम सञ्चालक यो जुन महामती मञ्चमा आसीन सबैलाई तिलक चन्दन बन्धन गरिदिएको निमित्त यहाँहरू सबैलाई प्रणाम गर्दै आउनुहोस्। अब हामी आजको दिव्यमय कथा प्रवचन कार्यक्रम र लाइभको पनि तयारी गरिरहनुहोला। र आज हामी ठिक 1:45 बजेसम्म यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। त्यसपछि हाम्रो पनि केही कार्यहरू पारिपट्टि आश्रमको लागि हामी जगको तयारी हुँदैछ, त्यसको पनि तयारी गर्नुपर्नेछ। श्री पञ्चमीको दिनमा भव्य त्यहाँ चाहिँ नि शिलान्यास कार्यक्रम बृहत पूजासहित राखिएको छ, तसर्थ त्यसको पनि केही तयारीहरू गर्नु छ। र भोलि हाम्रो इन्जिनियर्सहरू आएर त्यहाँ जगको लागि खन्ने यहाँ ठाउँहरू हेर्दै हुनुहुन्छ र त्यसको तयारीको लागि हामी जुट्नुपर्ने भएको कारणले गर्दाखेरि हामी आज अलिकति छिटो कथा 1:45 बजीसम्ममा आजको हाम्रो प्रवचन हुनेछ र त्यसपछि आरती हुनेछ र सबैजना माथि प्रसाद लिएर मात्र। र त्यसरी टाढाबाट पाल्नुहुने कसैले भोजन प्रसाद लिनुभएको छैन भने पनि माथि प्रसादहरू तयारी छ, हजुरले भोजन प्रसाद ग्रहण गर्न जान सक्नुहुनेछ भन्ने शोभा व्यक्त गर्दै आउनुहोस्। जाऊ, जाऊ, उहाँहरू लाउनुहुन्छ, जाऊ है। शोभा व्यक्त गर्दै म तारा दिदीलाई र त्यसै गरी हाम्रो आदरणीय दिदी यस संस्थाको सल्लाहकार शान्ति दिदी पनि पाल्नुभएको छ। खै कहाँ जानु शान्ति? शान्ति दिदीलाई प्रणाम गर्न चाहन्छु र आसन ग्रहणको लागि पनि आग्रह गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु। र हाम्रो विभिन्न कार्यक्रमहरूमा सहभागी हुनुभएको छ र निजानन्द सत्सङ्ग समूह लगायत हाम्रो वैदेशिक भ्रमण विभिन्न सेवामा उहाँ एकदमै अग्रसर हुनुहुन्छ र हाम्रो कार्यक्रममा गइराख्नु भएको छ। र दिदी हाम्रो अब बन्ने आश्रमको एउटा कोठाको दाता पनि हुनुहुन्छ र आजै मात्रै हाम्रो तारा दिदीले पारिपट्टि कोठाको लागि रु 10 लाख रकम उहाँले सबै नै हामीलाई आज प्रदान गरिसक्नुभएको छ। हामीलाई जगको लागि धेरै आवश्यक पनि थियो, तसर्थ दिदीको सबै परिवारलाई जोरदार ताली बजाएर हामी स्वागत र सम्मान पनि गर्न चाहन्छौँ। र आज सेवाको कर्ता पनि हुनुहुन्छ र उहाँले दुई लाख रुपियाँ पोहोर दिइसक्नु भएको थियो भने 8 लाख रुपियाँ अहिले भर्खरै ल्याएर उहाँले हामीलाई प्रदान गरिसक्नु भएको छ। र अब हामी तीव्र रूपमा हाम्रो कार्यहरू अगाडि बढिराखेको छ र पोहोरको वर्ष हामीले जग्गालाई सम्याउने वाल कम्पाउन्ड हजुर र त्यसै गरी शान्ति दिदीले पनि आफ्नो प्रतिबद्धता भएको रकममध्ये आज फेरि पुनश्च 3 लाख रुपियाँ हामीलाई प्रदान गरिसक्नु भएको छ। दिदीलाई पनि कोटी कोटी प्रणाम नमन गर्दै अब हामी यो कार्यमा अगाडि बढ्नको लागि ठुलो बिल्डिङ भएको कारणले गर्दाखेरि अलिकति बजेट सुरुमै लाग्ने कारणले गर्दाखेरि हजुरको यो सहयोग हामीलाई ठुलो योगदान हुनेछ। अब जगबाट माथि उठेपछि त केही गाह्रो छैन, हामी जसरी पनि त्यसलाई पूर्ण गर्नेछौँ र यो भवन छिटो बनाउनेमा अब हामी एकदमै लागि परेका छौँ र अब हामी अन्त कार्यक्रम पनि नदिकन यो भवनको लागि एकदमै लागि परेका छौँ। र हामीले बाटो पनि आफै खोल्यौँ, अब हामी तेर्सै बाटो हुनेछ र अब हामीलाई जग्गासम्म पुग्ने गरी ग्रामीण हुने पनि हामीलाई प्रतिबद्ध भइसकेको छ सडक विकास बोर्डबाट। तसर्थ अब हामी हिउँद बर्खै त्यहाँ जान सक्ने खालको वातावरण हामी बनाउँदैछौँ र हजुरले त्यो रमणीय ठाउँमा एकदमै यसै गरी हामी त्यहाँको जङ्गलको छेउमा बसेर प्रवचन सुन्दाखेरिको आनन्द अति बढी हुनेछ र त्यो आनन्दको अनुभूति हामीले छिट्टै गर्न पाउनेछौँ भन्ने यहाँहरूलाई शुभभाव व्यक्त गर्दै र आज यहाँहरूको जुन सेवा रहेको छ त्यसप्रति हामी यस संस्था हामी यहाँ छ। र त्यसै गरी हाम्रो आदरणीय दिदी तारा दिदीले हेलो तसर्थ हाम्रो तारा दिदीको तर्फबाट हामीलाई विभिन्न सेवाहरू प्राप्त भइरहेका छन् र अक्षयकोषको सेवा, कोठाको सेवा, भोजन सेवा, विभिन्न सेवाहरू उहाँहरूको तर्फबाट भइरहेको छ। र त्यति मात्र नभइकन हामीलाई अक्षयकोषको सेवाको लागि उहाँले धेरै भक्तहरूलाई विभिन्न सेवाहरू उहाँहरूको तर्फबाट हामीलाई प्राप्त भइरहेको छ। तसर्थ तारादेवी महर्जन दिदीले छुट्टै अक्षयकोषको लागि 21,000 दिनुभएको छ। त्यसै गरी दाजु मोती महर्जनज्यूले को तर्फबाट 21,000, त्यसै गरी आज कृतिमाया सिंह जो खुसीमोबाट पनि हामीलाई 21,000को अक्षयकोष सेवा, नानीमैया महर्जनज्यू नयाँ बजारबाट पनि 21,000को सेवा, सेती महर्जन दिदीको तर्फबाट पनि चमतीबाट पनि 21,000को अक्षयकोष सेवा, गीता जोशी दिदी जसवालबाट पनि हामीलाई 21,000को सेवा अक्षयकोष, बागेश्वरी नकर्मी दिदीबाट पनि हामीलाई 21,000को सेवा दिनुभएको छ। त्यसै गरी मञ्जुली देवी नकर्मीबाट पनि हामीलाई बाँसबारीबाट पनि 21,000को अक्षयकोषको सेवा दिनुभएको छ र सबै यो दिदीको तर्फबाट हामीलाई सेवाहरू प्राप्त भइराखेको छ। र त्यसै गरी हामीलाई नन्दा कुमारी शाक्य दिदीकोबाट पनि हामीलाई उहाँले 21,000को अक्षयकोष सेवा प्रदान गर्नुभएको छ। सबै सेवाकर्ता, सबै दाताहरूप्रति कृतज्ञता ज्ञापन गर्दै परमात्माको सुकृपा उहाँहरूलाई बनिराखोस् र हामी उहाँहरूका विभिन्न जन्मदिनमा लगायत विभिन्न कार्यहरूमा हामीले यहाँ आरतीहरू गर्नेछौँ, पाठहरू गर्नेछौँ र हामी विभिन्न सेवाहरू उहाँहरूबाट हामीले प्राप्त गरिरहेका छौँ र उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हामी यहाँ परमात्मासँग प्रार्थना गर्नेछौँ। जुन यो अक्षयकोषको लागि सेवा गर्नुभएको छ, कोठाको लागि सेवा गर्नुभएको छ, यो सेवा अतुलनीय सेवा दिदी तारा महर्जनज्यू एवं दाजु मोती महर्जनज्यू, छोरा सरोज र त्यसै गरी बुहारी अलका सबै परिवारको तर्फबाट भएको छ। यहाँको सम्पूर्ण परिवारलाई धेरै धेरै कोटी कोटी नमन प्रणाम गर्दै आउनुहोस्। अब हामी आजको दिव्यमय अनुष्ठान कार्यक्रम, प्रवचन कार्यक्रम हामी यस शुभारम्भ गर्न गइरहेका छौँ। बोलो श्री कृष्ण कन्हैयालाल की जय। हुन्छ, त्यसै गरी आजको हाम्रो सेवाकर्ता हजुर लक्ष्मी आचार्य माता हुनुहुन्छ, त्यसै गरी विदुर आचार्य, सबै परिवारको तर्फबाट पनि हाम्रो यस आश्रमको लागि भोजन सेवा दान भएको छ र यो संस्थामा सुरुदेखि खटिरहेको पनि राख्नुभएको छ र हाम्रो सुरुको कार्यक्रमदेखि नै उहाँ सभानायकको रूपमा हामीलाई सेवा गरेर विभिन्न सेवामा समर्पित, अक्षयको सेवा सबै सेवामा हाम्रो सागर आचार्य, त्यसै गरी लक्ष्मी आचार्य परिवार समर्पित हुनुहुन्छ र यसै साँखु पालुबारी निवासी हुनुहुन्छ। यहाँहरूको सब परिवारलाई सुख शान्ति समृद्धि परमात्माको सुकृपा सधैँ बनिरहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। ल ठिक छ कृष्ण ल नमो विज्ञान रूपाय परमानन्द रूपिणे कृष्ण गोविन्दाय नमो नमः।
श्री परमात्मने नमः। श्री सतगुरु चरण कमलभ्यो नमः। भक्तजन, मेरो हजुरलाई आग्रह छ, यहाँ बिचमा ठाउँ खाली अनि यतापट्टि हजुर नबस्ने, यतापट्टि आएर बसिदिनु होला।
ठाउँ अलिक खाली भएको हुनाले। श्री सतगुरु चरण कमलभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत सुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमसन्ति गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनः येस्तां तं न विदुः सुरासुरागणा देवाय तस्मै नमः। पूर्ण ब्रह्मा श्री कृष्ण जय सच्चिदानन्द। पूर्ण ब्रह्मा श्री कृष्ण जय सच्चिदानन्द। परमधामको भूमिका आनन्द आनन्द। परमधामको भूमिका आनन्द आनन्द।
आनन्दै आनन्द।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द। पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्द आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
इन विध साथ जी जागी बताए देउ रे जीवन।
इन विध साथ जी जागिए बताई देऊ रे जीवन।
श्याम श्याम जी साथ जी जित बैठे चौकवतन।
श्याम श्याम जी साथ जी जित बैठी चौकवतन।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्द आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परम आनन्द। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको चरणमा प्रणाम, नमन, वन्दन, अर्चन अर्पण गर्दै श्री स्वस्थानी माता, वज्रयोगिनी माता, माधव नारायण भगवान एवं ज्योतिर्लिङ्गेश्वर भगवानको सानिध्यमा महिनौँ व्यापी श्री कृष्ण प्रणामी सेवा आश्रममा यो सत्सङ्ग कार्यक्रम हुँदै आएको आज 14वां दिनमा हजुर हामी उपस्थित भएका छौँ। चतुर्दश यानि शुभारम्भ भएको छ र यस कार्यक्रममा आजको भण्डारको सेवाको लागि हामीलाई हाम्रो समाजसेवी दिदी तारा महर्जन एवं मोती महर्जन, उहाँको सम्पूर्ण परिवार, त्यसै गरी माता लक्ष्मी महर्जन परिवारको तर्फबाट आज भण्डार सेवाको लागि हामीलाई 11,000 अर्पण भएको छ। त्यसै गरेर तारा महर्जन, मोती महर्जन, उहाँका सुपुत्र एवं बुहारी सम्पूर्ण परिवारले माताजीहरूले बनाउन लागेको आश्रमको लागि हामी पनि एउटा कोठा लिन्छौँ भन्ने उद्देश्य राखेर हामीलाई 10 लाख रुपियाँ सहयोग अर्पण गर्नुभएको छ र तारा दिदी सम्पूर्ण परिवारको लागि जोरदार तालीले स्वागत गरिदिनुहोला। त्यति मात्रै नभएर तारा दिदी उहाँ एक फुड सप्लिमेन्टको डाक्टर पनि हुनुहुन्छ र उहाँको सम्पूर्ण परिवार, उहाँको सुपुत्री पनि डाक्टर हुनुहुन्छ, ज्वाइँ पनि डाक्टर हुनुहुन्छ र तारा दिदीले हरेक वर्ष यहाँ कार्यक्रमै पटक हामीलाई भोजन सेवा दिलाउनुहुन्छ भने र हाम्रो यो आश्रम निरन्तर, हामी नरहे पनि आश्रम निरन्तर चलिरहोस् भन्ने हेतुले अक्षय कोषको लागि उहाँहरूले यसरी हामीलाई अक्षय कोषको लागि आज अक्षय कोष पठाउनुहुने दिदी कृतिमैया सिंह खुसबुबाट उहाँले हामीलाई 21,000 सहयोग तारा दिदीको हातमा हस्तान्तरण गरेर पठाउनु भएको छ र उहाँ आउन असम्भव भए पनि हामीलाई सेवा दिनुभएको छ। कृतिमैया सिंह दिदीको लागि जोरदार ताली, अक्षय कोषको लागि 21,000। त्यसै गरी अक्षय कोषको लागि तारा देवी महर्जन 21,000। त्यसै गरी मोती महर्जन दाजु, उहाँहरू यानि श्रीमान श्रीमती पति पत्नी हुनुहुन्छ, उहाँहरू दुवैबाट नै हामीलाई 21-21 हजार अक्षय कोष दिइसक्नु भएको छ। त्यसै गरेर तारा दिदी यहाँ आउँदै हुनुहुन्छ भनेपछि मेरो पनि सुनाइदिनु होला र म केही दिनमा पैसा पठाइदिन्छु भनेर नानी मैया महर्जन नयाँ बानेश्वरबाट पनि उहाँले पनि 21,000 सेवा अर्पण गर्नुभएको छ। त्यसै गरी सेती महर्जन दिदीले 21,000, गीता जोशीजीले 21,000, बागेश्वरी नकर्मीजीबाट 21,000 र मन्जुली देवी नकर्मीबाट 21,000, त्यसै गरी नन्दा कुमारी साके ज्यूले 21,000 र यो हामीलाई यसरी उहाँहरूले अक्षय कोषको लागि सेवा गत वर्ष र यो वर्षमा सबै सेवा दिनुभएको छ। त्यसै गरी हाम्रो दाजु यस संस्थाको उहाँ जो सहसचिव हुनुहुन्छ विदुर आचार्यज्यू र उहाँको अर्धाङ्गिनी राधा आचार्यज्यूले आज धामवासी परिवारलाई स्मरण गरेर रु 5,000 हामीलाई सहयोग अर्पण गर्नुभएको छ भोजन सेवाको लागि। र त्यसै गरेर यस कार्यक्रममा हामीलाई एउटा कोठा निर्माण गर्नको लागि हाम्रो शान्ति दिदी निजानन्द सत्सङ्ग समूहको एक सक्रिय सदस्य हुनुहुन्छ र निजानन्द सत्सङ्ग समूह उहाँको गृह थसिखेल ललितपुर भए तापनि हाम्रो आश्रममा एउटा कोठा बनाउने उद्देश्यले आज उहाँले पहिला पनि 3 लाख दिइसक्नु भएको थियो भने आज पनि हामीलाई 3 लाख रुपियाँ दिएर उहाँले 10 लाखको एउटा कोठा अर्पण गर्नुभएको छ। शान्ति दिदीको लागि जोरदार तालीले स्वागत र सम्मान गर्नुहोला। हाम्रो यो कार्यक्रम सफल होस् भन्ने हेतुले शान्ति दिदीले यो कार्यक्रमको लागि पनि आज 3000 सहयोग अर्पण गर्नुभएको छ। भक्त सुन्दर साझे, अब आउने श्री पञ्चमीमा हाम्रो आश्रम हामी जग राख्दैछौँ। जगद्गुरु हाम्रो आचार्य श्री 108 कृष्णमणि महाराजजीले शिलान्यास गरिसक्नु भएको छ र यसको नक्सा बनाउनलाई 2 वर्ष लाग्यो हामीलाई र नक्सा तयार भयो। अब श्री पञ्चमीदेखि आश्रम निर्माण सुरु धमाधम प्रारम्भ हुनेछ। यही जानकारी दिँदै आज हामीलाई विभिन्न स्थानबाट भक्तजनहरू आएर सेवा अर्पण गर्नुभएको छ। यस संस्थामा भजनामृत पिलाउनु हुने संस्थाको कोषाध्यक्ष केदार तिमल सिन्हाज्यू, तबला वादक हुनुहुन्छ प्रवीण पोखरेलज्यू, यो संस्थाको सह सचिवमा हुनुहुन्छ दिदी मेनुका तिवारीज्यू र त्यसै गरेर यस संस्थाको उपसमिति परिवार हुनुहुन्छ अध्यक्ष गणेश प्रसाद पोखरेलज्यू, उपाध्यक्ष रामेश्वरी श्रेष्ठज्यू, सचिव जगदीश्वर जोशीज्यू, सहसचिव विदुर आचार्यज्यू, कोषाध्यक्ष चिनुमैया थापाज्यू र सह उपाध्यक्ष देवी प्रसाद अधिकारीज्यू, सदस्य बद्री प्रसाद दुलालज्यू र सहसचिव बासु प्रसाद तिवारीज्यू, त्यसै गरी जो यस संस्थाको सदस्य दिदी विमला तिवारीज्यू, सम्पूर्ण परिवार हुनुहुन्छ भने दिव्य दर्शन टेलिभिजनमा 7:30 बेलुकादेखि 8:30 सम्म कन्टिन्यू कार्यक्रम शुभारम्भ भइरहेको छ। टेलिभिजनको माध्यमबाट सुन्न यानि सेवा पुर्याउनुहुने भाइ रविजी, त्यसै गरेर हाम्रो आफ्नै पेज, आफ्नै युट्युब च्यानल छ सपना माताजी पेज र सपना माताजी युट्युब च्यानलमा तपाईहरूले लाइक, कमेन्ट, सब्सक्राइब गर्न सक्नुहुनेछ। यहाँ प्रत्यक्ष प्रसारण भइरहेको छ। यसको सहयोग गर्नुहुने बाबु रोहित श्रेष्ठज्यू र आज हाम्रो माझमा दिव्य दर्शनमै धेरै समय सेवा गर्नुहुने बाबु जो दिव्य दर्शन टेलिभिजनको क्यामराम्यान भएर बस्नुभएको थियो सुरज भाइ लगायत यो कार्यक्रममा विभिन्न स्थानबाट पाल्नुहुने धर्मप्रेमी, धर्मानुरागी, धर्मप्राणप्रिय भक्त सुन्दर साथजी, त्यसै गरी यो संस्थाको सल्लाहकार बुवा लक्ष्मी बहादुर श्रेष्ठज्यू, त्यसै गरी हाम्रो दाजु ज्येष्ठ नागरिक समाजको दाजु हुनुहुन्छ घलान दाजु, बुवा मलाई नाम याद आएन, घलान मात्रै भन्न आए। र त्यसै गरेर हाम्रो शिवभक्त जोशीज्यू लगायत विभिन्न स्थानबाट मैती देवीदेखि विभिन्न ठाउँदेखि भक्त सुन्दर साथजी पाल्नुभएको छ र तारा दिदीसँग पाल्नुहुने सबै मातृशक्ति, भातृशक्ति, पिता माता लगायत यो कार्यक्रममा सवारी हुनुहुने सबै भक्तजनहरूको पवित्र कोमल चरणमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। प्रणाम जोजलपा। आउनुहोस् सतगुरुको वाणी श्रवण गरौँ।
अधरं मधुरं वदनं मधुरं, अधरं मधुरं वदनं मधुरं, नयनं मधुरं हसितं मधुरं, नयनं मधुरं हसितं मधुरं, हृदयं मधुरं गमनं मधुरं, हृदयं मधुरं गमनं मधुरं, मधुराधिपते रखिलं मधुरं, मधुराधिपते रखिलं मधुरं।
प्रेम भावले ताली भक्त सुन्दर साथी, भाव रसमा डुब्नुहोस्। परमात्माको स्वरूप मधुर छ, उहाँको बोली मधुर छ, उहाँको नयन मधुर छ, हसितम छ, रसिलो छ। तसर्थ उहाँको स्वरूपको भावमा समाहित हुँदै जाओस्।
वचनं मधुरं चरितं मधुरं, वचनं मधुरं चरितं मधुरं, वसनं मधुरं बलितं मधुरं, चलितं मधुरं भ्रमितं मधुरं, चलितं मधुरं भ्रमितं मधुरं, मधुराधिपते रखिलं मधुरं, अधरं मधुरं वदनं मधुरं। वेणुर्मधुरो रेणुर्मधुरा पाणि मधुर पादो मधुरो, नित्यं मधुरं सङ्ख्यं नित्यं मधुरं साङ्ख्यं मधुरं मधुराधिपते रखिलं मधुरम्। अधरं मधुरं वदनं मधुरम् अधरं मधुरं वदनं मधुरं मधुराधिपते रखिलं मधुरम्। गीतं मधुरं पीतं मधुरं गीतं मधुरं पीतं मधुरं रूपं मधुरं तिलकं मधुरं गीतं मधुरं तिलकं मधुरं रूपं मधुरं तिलकं मधुरं रूपं मधुरं तिलकं मधुरं मधुराधिपते रखिलं मधुरं मधुराधिपते रखिलं मधुरम्। अधरं मधुरं वदनं मधुरं करुणं मधुरं तरणं मधुरं करुणं मधुरं तरणं मधुरं हरणं मधुरं रमणं मधुरं वमितं मधुरं समितं मधुरं वमितं मधुरं समितं मधुरं मधुराधिपते रखिलं मधुरं मधुराधिपते रखिलं मधुरम्। गुञ्जा मधुरा माला मधुरा गुञ्जा मधुरा माला मधुरा यमुना मधुरा बीची मधुरा सलिलं मधुरं कमलं मधुरं सलिलं मधुरं कमलं मधुरं मधुराधिपते रखिलं मधुरं मधुराधिपते रखिलं मधुरम्। अधरं मधुरं वदनं मधुरम्।
गोपी मधुरा लीला मधुरा, गोपी मधुरा लीला मधुरा, युक्तं मधुरं मुक्तं मधुरं, युक्तं मधुरं मुक्तं मधुरं, दृष्टं मधुरं शिष्टं मधुरं, दृष्टं मधुरं शिष्टं मधुरं, मधुराधिपते रखिलं मधुरं, मधुराधिपते रखिलं मधुरं, अधरं मधुरं वदनं मधुरं, अधरं मधुरं वदनं मधुरं, नयनं मधुरं हसितं मधुरं, हृदयं मधुरं गमनं मधुरं, हृदयं मधुरं गमनं मधुरं, मधुराधिपते रखिलं मधुरं, मधुराधिपते रखिलं मधुरं, मधुराधिपते रखिलं मधुरं।
बोले सद्गुरु महाराज की। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, त्यसै गरी हामीलाई भक्तजनहरूले सेवा अर्पण गर्नुभएको छ। शङ्खरापुर लप्सीफेरी 4 निवासी तारा तिवारीजीबाट 210, काठमाडौँ ज्ञानेश्वर निवासी मनु थापा मगरज्यूबाट 505, नानीमैया तामाङज्यूबाट 505 र जुनु मगरज्यूबाट 505, शङ्खरापुर नगरपालिका 5 पालुबारी निवासी माइली जमकटेलज्यूबाट 1100, शङ्खरापुर वडा नम्बर 5 पालुबारी निवासी रामप्रसाद आचार्यज्यू र धामवासी पिता यदुनाथ आचार्यज्यू माता विष्णुदेवी आचार्यको लागि रु 505 र त्यसै गरी काठमाडौँ मेपी नयाँ बजार निवासी सई दाई सपरिवारज्यूबाट 1005 र त्यसै गरी हामीलाई विष्णुदेवी आचार्यको लागि भनेर अघि यहाँ 505 सेवा अर्पण भइसकेको छ। पालवारी निवासी रामप्रसाद आचार्यज्यू र धामवासी पिता यदुनाथ आचार्य माता विष्णुदेवी आचार्यको लागि भनेर सम्झना स्वरूप। त्यसै गरेर सानो काजी महर्जन सपरिवारबाट 605 र त्यसै गरी बाँसबारी निवासी मन्जुली दैवी नकर्मीज्यूबाट 1105, मेपी नयाँ बजार निवासी बागेश्वरी नकर्मीज्यूबाट 1015। र हामी कार्यक्रमको अन्त्यमा सबैलाई सम्मान गर्नेछौँ र तारा दिदीसँग पाल्नुभएका सबै भक्तजनहरू हुनुहुन्छ उहाँहरू र उहाँहरूले सहयोग अर्पण गर्नुभयो र त्यसै गरी तारा तिवारीज्यूबाट यहाँ 210 सहयोग अर्पण भइसकेको छ र सबैलाई हामी अन्तिम समयमा सम्मान गर्नेछौँ। आउनुहोस् भक्त सुन्दर साथजी, हजुरहरूले परमात्माको गुणानुवाद श्रवण गरिरहनु भएको छ। बार बार विनय करूं सतगुरु सुन्दर साथ, चरण शरण में राखिए हम बालक है अनाथ। परमात्माको भक्ति रसमा डुब्नु भएको परमादरणीय धर्मपरायण भक्त सुन्दर साथजी, हामीले कथा चर्चाको आनन्द लिइरहेका छौँ र परमात्माको स्वरूप कस्तो छ भन्ने विषयमा आनन्द कन्दम प्रभु देवचन्द्रम ब्रजेश रूपेण पुरापि जातम। परमात्मा आनन्द स्वरूप हुनुहुन्छ। हामी पनि आनन्दै स्वरूप थियौँ, तर हामीलाई जसरी आकाशको पानीलाई माटोमा मिसेर धमिलो भए जस्तै हामी पनि मायाको रूप धारण गरेको कारणले हामी परमात्माको आनन्द स्वरूपबाट हामी वञ्चित भएर हामी मोह स्वरूपमा परिणत भएका हौँ। त्यसैले आनन्द कन्दम भनेको आनन्दमा सधैँ दिनेवाला, आनन्द प्रदान गर्ने आनन्द घन स्वरूप परमात्मा। र देवचन्द्र भनेको चन्द्रमा जस्तै प्रकाश छर्नेवाला, चन्द्रमा जस्तै उज्यालो दिने, चन्द्रमा जस्तै पोषण दिने, यस्ता चन्द्रमा जस्तो देवचन्द्र स्वयं श्री कृष्ण परमात्माको अलादिनी शक्ति श्यामा शक्तिलाई नै देवचन्द्र भनेको छ। ब्रजेश रूपेण पुरापि जातम, उहाँको स्वरूप ब्रजमण्डलमा आएर ब्रजेश रूपेण पुरापि जातम भनेको ब्रज स्वरूप। श्री कृष्ण परमात्माले ब्रजमण्डलमा किन लीला गर्नुभयो त भने श्री कृष्णले परमधामबाट धरतीमा उत्रिने बेलामा ब्रजमण्डलको प्लेस यानि जमिनलाई रोज्नुभयो। ब्रजमण्डल केवल प्रेमै प्रेमको भण्डार भएको ठाउँ हो। ब्रजमा कुनै मोह छैन, कुनै लेस छैन, मायाको कुनै चिज छैन। त्यसैले त्यस्तो ठाउँमा तपाईँ हामी आएर आनन्द लीला गर्ने स्थल भएको हुनाले ब्रजेश रूपेण पुरापि जातम प्रविश्य प्राप्तम प्रिय प्राणनाथम। अब परमात्मा प्रविश्य प्राप्तम भनेको जसरी श्रीकृष्ण परमात्मा अक्षरातीत धाम धनीको तनभित्र श्यामा शक्ति आएर त्यो तनभित्र चाहिँ नि पाँचवटा दैवत प्रवेश भएको हुनाले प्रवेश्य प्राप्तम भनेको हो। के के प्रवेश्य प्राप्तम भन्दा हजुरहरूलाई मैले गर्ग संहिताको कथा सुनाएको छु। गर्ग संहितामा 24 अवतार भगवान श्री कृष्णमा गएर मिल्नु भएको कथा आउँछ। सनकादिक, बरा, नारदजी, नरनारायण, कपिलदेव, दत्तात्रेय, यज्ञदेव, ऋषभदेव, कच्छदेव, धन्वन्तरी, मोहिनी, नृसिंह, मत्स्य अवतार, वामन, परशुराम, वेदव्यास अनि भगवान राम, बलराम लगायत कृष्ण अनि कृष्णभित्र सबै तत्त्व गएर मिलेको छ। कल्की अवतार, बुद्ध अवतार, हंस अवतार, हयग्रीव अवतार। मैले हजुरलाई हंस अवतारको केही कुरा हजुरलाई सुनाएको थिएँ। हंस अवतार र हयग्रीवको हंस अवतारको बारेमा ब्रह्माजीले ब्रह्माजीलाई उहाँको सुपुत्र चार सनकादिकले, हे पिताजी, तपाईँ ब्रह्म ज्ञान चार वेदको मालिक हुनुहुन्छ। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चार उपदेवको वेदको हजुर मालिक हुनुहुन्छ। धनुर्वेद, आयुर्वेद, स्थापत्य वेद, गान्धर्व वेद। हजुर भनिबक्स्यो, आत्मा र मन एउटै हो कि होइन? आत्मा र मन एउटै हो कि होइन भनेर सोद्धा ब्रह्माजीलाई प्रश्न नआएपछि ब्रह्माजीले भगवान विष्णुलाई आराधना गर्नुभयो। विष्णु भगवानले हंस रूप धारण गरेर आउनुभयो र चार सनकादिकको मन खिच्नुभयो। खिच्नु भएपछि सनकादिकहरूले विष्णु भगवानको हंस अवतार, हाँस अवतार, हंस अवतार भएर आएको रूपलाई चरणमा नतमस्तक भएर प्रणाम गर्नुभयो। गर्नुभएपछि अनि प्रणाम गरिसकेपछि भगवान नारायणले मन राखिदिनु भयो। मैले यो प्रसङ्ग हजुरलाई हिजो बताएको छु है, सुनिबक्स्यो। मैले हिजो डाक्टरले अपरेसन गर्ने बेलामा हाम्रो मनलाई पनि बेहोस बनाइदिन्छ, हाम्रो चित्तलाई पनि, हाम्रो आत्मालाई पनि, हाम्रो बुद्धिलाई पनि, हाम्रो अन्तस्करणलाई केही याद नहुने गरी हाम्रो मुटुको अपरेसन गर्नु पर्यो या कुनै हाम्रो फोक्सोको होस् या कुनै अब किडनीको केही प्रब्लम भयो भने, कुनै न कुनै हड्डीको अपरेसन गर्नु पर्यो भने डाक्टरले हामीलाई बेहोस बनाइदिनुहुन्छ। त्यो बेलामा हाम्रो मनले केही सोच्न सक्दैन, बुद्धिले केही चिताउन सक्दैन, कुनै सोच्न सक्दैन बुद्धिले, र चित्तले केही एकाग्र गर्न सक्दैन। त्यसैले मन, बुद्धि, चित्त, अहम, अन्तस्करण यी सबै यावत चिजहरू अन्तस्करणभित्र नै गएर लीन हुन्छ। जसरी डाक्टरले हामीलाई बेहोस बनाइदिनुहुन्छ र अपरेसन गर्नुहुन्छ, त्यस्तै गरी नारायण भगवान रूपी हंस अवतार किन लिनुभयो? 24 अवतार मध्ये एक अवतारको कथा गर्दैछु म हजुरलाई। यो 11 स्कन्ध भागवतमा यी प्रसङ्ग आउँछ कि हंस अवतार लिनुभयो, सनकादिकको मन खिच्नुभयो अनि सनकादिकहरूले मन खिचेपछि नारायण भगवान रूपी हंस अवतारलाई चरणमा प्रणाम गर्नुभयो। गरिसक्नु भएपछि हंस अवतार ती नारायण भगवानलाई ती चार सनकादिकले सोध्नुभयो, हजुरको घर कहाँ हो, हजुरको थर के हो, हजुर कहाँदेखि यहाँ आउनुभयो? अब नारायण भगवानले के भन्नुभयो, मन राखिदिएपछि पहिला चाहिँ मेरो चरणमा ढोग्नुभयो नचिनिकन, पहिला ढोग्ने अनि मेरो नाम र परिचय सोध्ने, पहिला मलाई किन ढोग्नुभयो त भनेपछि चार सनकादिकले सनन्दन, सनातन, सन्तकुमारले एक अर्कालाई हेराहेर गर्नुभयो। किन ढोगेछौँ हामीले ज्ञानै भएन, किन अघि मन थिएन, आफूसँग मन र बुद्धि चित्त नहुँदा ढोग्नुभयो, मन आइसकेपछि तपाईँ को हो भनेर सोध्नुभयो। त्यसपछि हंस अवतार भगवानले त्यहीँबाट अन्तर्ध्यान भइदिनु भयो। कारण किन त भन्दा ब्रह्माजीलाई दुईटा प्रश्न सोधेको थियो, आत्मा र मन एउटै हो कि होइन भनेर सोधेको थियो। ब्रह्माजी पनि कन्फ्युज, विष्णु भगवान पनि कन्फ्युज। हेर्नुहोस्, त्यसैले आज तपाईँ हामी पनि कन्फ्युज छौँ कि छैनौँ? दुनियाँले के भन्नुहुन्छ भक्तजनहरूले भने कुनै चिज खानु हुँदैन, धर्मशास्त्रले परहेज गरेको छ भन्यो भने आत्माले मागेको चिज नदिई हुन्छ? हेरिबक्स्यो। अब आत्माले माग्ने हो कि मनले माग्ने हो भन्ने कुरा कन्फ्युज भयो कि भएन? हेरिबक्स्यो। कुनै पनि चिज आत्माले माग्दैन। आत्मा भनेको यो बत्ती बले जस्तै साक्षी मात्रै हो। आत्मा यो बत्ती बल्दा चाहे तपाईँ जुवा खेल्नुहोस्, चाहे तपाईँ ध्यानमा बस्नुहोस्, यो बत्तीले केही भन्दैन, उसको धर्म मात्रै उज्यालो दिने हो। यो बत्ती बल्दा तपाईँ चाहे बाती बार्नुहोस्, चाहे तपाईँ अर्काको कुरा काट्नुहोस्, यो बत्ती मात्रै उज्यालो दिने हो। यसको परिणाम चाहिँ हामीले भोग्नुपर्छ। हामीले गरेको परिणाम यो दियोलाई पनि जान्छ, बत्तीलाई पनि जान्छ, किन यो उज्यालो भइदियो नि त। जुवा खेल्नलाई पनि उज्यालो चाहिन्छ हैन, अनि पूजापाठ गर्नलाई पनि उज्यालो चाहिन्छ। उज्यालो पूजापाठ गर्नलाई पनि चाहिन्छ। बत्तीले उज्यालो दिनुभयो, पूजापाठ गरेको भए बत्तीलाई पुण्य मिल्यो, र जुवा खेलेको भए बत्तीलाई पनि पाप लाग्यो। हेरिबक्स्यो है, ऊ साक्षी भए पनि पाप चाहिँ लाग्यो, तर बिचरा उसको के दोष हो, उन त उज्यालो दिने मात्रै भयो। अब उज्यालै दिने हो भनेर हामीले अहिले जसरी यहाँ घिउ र तेलले बत्ती बालिरहेका छौँ, अरे मात्रै परमात्मालाई आगो नै त दिनु हो नि भन्यो भनेर यहाँ बाहिर अहिले फोहोर भयो, धेरै फोहोर भयो भने नि आगो बालिन्छ नि, त्यो पनि त अग्नि नै हो नि। त्यो प्लास्टिक बाले पनि अग्नि आउँछ, अनि त्यहाँ त्यो फोहोर बाले पनि अग्नि आउँछ, कागज बाले पनि, छ्वाली बाले पनि, चाहे जति जे चिज बाले पनि अग्नि त आउँछ नि। तर प्रभुलाई किन घिउ नै चाहिने, किन तेलै चाहिने त भन्दा परमात्मालाई चाहिँ त्यो दियोको सुगन्ध चाहिन्छ। त्यसैले बत्ती बाल्दा होस्, उज्यालो अग्निको नाम मात्रै लिएर भएन। कुन अग्नि पवित्र भयो, कुन अग्नि अपवित्र भयो। अग्निदेवलाई पनि माता पार्वतीले श्राप दिएको प्रसङ्ग भोलिको प्रसङ्गमा आउँदैछ स्वस्थानी कथामा। किन अग्निदेव कुन ठाउँमा पवित्र, कुन ठाउँमा अपवित्र त हेरिबक्स्यो। यो कथा भोलि आउँछ, मैले आज प्रसङ्ग आउँदा अलिकति निकालिदिन्छु हजुरलाई। जसरी मनुष्य जलाइरहँदा अग्निदेवले नै जलाउनु पर्छ, तर त्यो अग्निलाई पवित्र मान्दैन। अनि अग्निदेवलाई हेरिबक्स्यो, कुनै पनि फोहोर चिजहरू बाल्दाखेरि अग्नि निक्लिन्छ, त्यो अग्निलाई पवित्र मान्दैन। अग्नि कहाँ पवित्र मान्छ? भोजन बनाउँदा पवित्र मान्दछ, अनि परमात्मालाई दियो अर्पण जलाउँदा पवित्र मान्दछ। त्यसैले आज हेरिबक्स्यो, आत्मा र मन एउटै हो कि होइन भन्ने विषयमा स्वयं भगवान नारायण र भगवान ब्रह्माजीलाई पनि कन्फ्युज भयो, डाउट भयो, आत्मा र मन एउटै हो कि होइन भन्ने विषयमा। त्यसैले प्राणनाथजी भन्नुहुन्छ बानीमा मन र आत्मा एउटै होइन। आत्माको मालिक कृष्ण हो भने मनको मालिक चन्द्रमा हो। मनको धर्मको विस्तार, मनको कनेक्सन चन्द्रमासँग, आत्माको कनेक्सन भगवान कृष्णसँग। त्यसैले आत्मा चाहिँ कृष्णलाई नै दिनुपर्ने, मन चाहिँ चन्द्रमालाई नै दिनुपर्ने। हेरिबक्स्यो, मनको मालिक केवल चन्द्रमा हो। मनको मालिक चन्द्रमा, बुद्धिको मालिक ब्रह्मा, चित्तको मालिक वासुदेव, अहम अन्तस्करणको मालिक सदाशिव, हातको मालिक इन्द्रदेव, पाउको मालिक विष्णु भगवान, मुखको मालिक अग्निदेव, दाँतको मालिक यमराज, जिब्रोको मालिक वरुणदेव, छालाको मालिक वायुदेव र कानको मालिक यानि कानको मालिक दिक्पाल देव, श्वासको मालिक श्री कृष्ण। त्यसैले कृष्णलाई आत्मा दिनु, आत्मा दिनु भनेको तपाईँ हामीले अरू चिज दिनु भनेको होइन कृष्णलाई। कृष्णले अरू चिज लिनुहुन्न, केवल इन्द्रियानि परन्याहो इन्द्रियभ्य परमन मनसस्तु पराबुद्धि बुद्धि परतस्तु सह। मनभन्दा माथि बुद्धि छ, बुद्धिभन्दा माथि चित्त छ, चित्तभन्दा माथि अहम अन्तस्करण छ, अहम अन्तस्करण भित्र चाहिँ आत्मा छ। त्यसैले हामी आत्मा र मनलाई एउटै मानेको हुनाले कुनै चिज यस्तो ग्रहण गर्नु हुँदैन भन्यो भने आत्माले मागेको चिज दिएन भने आत्मालाई पाप लागिहाल्छ नि भन्ने चलन छ। आत्मा त बिचरा के गर्नु, राम्रो शरीरसँग बस्न पायो भने तर्न पाइयो, होइन भने शरीरको साधनले गर्दाखेरि आत्मा पनि 84 लाख भोग्नु पर्यो। दोष आत्मा होइन, सङ्गतको कारणले। शरीरको सङ्गत गर्यो, सङ्गीत शरीरले दुष्कर्म गर्यो, दुष्कर्म गर्यो गुणाङ्ग इन्द्रियले, श्रवणले, त्वचाले, नेत्रले, नासिका भनेको नाकै अश्विनी कुमारको मालिक हो, रसना भनेको जिब्रो हो, र मुख अग्नि भयो, अनि मुख अग्निदेव, अनि हात भनेको पाद, पाउ भनेको पाद, अनि पानी भनेको हात भयो, मलमूत्रद्वारलाई अनि चाहिँ नि वाक, पानी, पाद अनि पायु उपष्टलाई मलमूत्रद्वार भनिन्छ। यी 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय अनि एउटा मन अनि बुद्धि अनि चित्त अनि अहम अन्तस्करण, यी 14 अन्तस्करण हुन्छ हाम्रो आत्माभित्र। तर यो 14 अन्तस्करणलाई चाहिँ नि जसरी भगवान श्री कृष्णले अर्जुनलाई कृष्णले घोडा चलाउँदै गर्नुहुँदा, हे अर्जुन, यो डोरी छ नि, मैले घोडालाई लगाम तान्दैछु नि, लगाम तान्दैछु, यो चाहिँ बुद्धि मान है, घोडा चाहिँ शरीर मान है, यो रथ घोडा भनेको शरीर हो, अनि यो चल्दै गरेको सबै भनेको गुणाङ्ग इन्द्रिय हो, तिमी चाहिँ निर्णायक हौ है अर्जुन, निर्णायक हौ। त्यसैले आत्मालाई चाहिँ निर्णायक बनाउनु, मालिक बनाउनु आत्मालाई, गुणाङ्ग इन्द्रियलाई दास बनाउनु। हामी चाहिँ मनको दास भएका छौँ, मनलाई मालिक बनायौँ हामीले, अनि मनले जहाँ जहाँ पुऱ्यायो हामी त्यहाँ त्यहाँ गयौँ, मनले जे भन्यो त्यही गऱ्यौँ। मनले यस्तो विचलित बनाउँछ हामीलाई, किनकि मनको दुईटा धर्म छ नि त, एउटा सङ्कल्प धर्म, अर्को विकल्प धर्म। मनको दुईटा धर्म छ, मनले सही ठाउँमा पनि लान्छ, गलत ठाउँमा पनि लान्छ। जसरी तपाईँले गाडी चलाउन जानेन भने खेतमा पनि लगिदिन्छ गाडीले, किन? तपाईँलाई ब्रेक लाउन आएन, गियर लाउन आएन, क्लच थिच्न आएन भने गाडीको धर्म चलायमान हो, चलिदिने हो, खेतमा पनि गइदिन्छ, रोडमा पनि गइदिन्छ। तर गाडीलाई कन्ट्रोल गर्नु पर्यो नि त। यो गुण अङ्ग इन्द्रिय पनि त्यस्तै हो, कन्ट्रोल गरेन भने नराम्रो ठाउँमा पनि गइदिन्छ, राम्रो ठाउँमा पनि गइदिन्छ। नराम्रो ठाउँमा कन्ट्रोल गर्नलाई जसरी ड्राइभिङ सिकेको व्यक्तिले नराम्रो ठाउँमा पुर्याउँदैन, राम्रो ठाउँमा मात्रै लान्छ, नराम्रो ठाउँमा गाडी रोकिदिन्छ। हो, त्यस्तै गरेर यो गुण अङ्ग इन्द्रिय, यो शरीर रूपी गाडी, गुण अङ्ग इन्द्रिय रूपी पाठ पूर्जालाई पनि ए मन त्यहाँ नजा, त्यो ठाउँ राम्रो होइन, ए बुद्धि त्यहाँ नजा, त्यो त्यहाँ नचिताउ भनेर बुद्धिलाई, यो आत्मालाई बुद्धि र विवेकले चाहिँ कन्ट्रोल गर्दछ। त्यसको लागि सद्गुरु चाहियो, गुरु चाहियो। गुरु चाहियो कि चाहिएन? हेर्नुहोस्, कहाँ जाने कहाँ नजाने। गाडी सिकाउनलाई गुरु चाहिन्छ, तबला सिक्नलाई चाहिन्छ, हार्मोनियम सिक्नलाई चाहिन्छ, माइक चलाउनलाई चाहिन्छ, क्यामेरा चलाउनलाई गुरु चाहिन्छ, अनि यति ठुलो आत्मालाई चलाउनलाई गुरु चाहिँदैन? सद्गुरु महाराज की। सबै गुरु गर्न तयार, तर आत्माको गुरु गर्न तयार हुँदैन भक्तजनहरू। हेरिबक्स्यो, त्यहाँ चाहिँ डर लाग्छ हो, त्यहाँ चाहिँ चिन्ता लाग्छ हामीलाई। सबै गुरु गर्न तयार, घर बनाउनलाई नि गुरु चाहियो, किन इन्जिनियर चाहियो? बिना इन्जिनियर घर बनायो भने घरको हालत के हुन्छ, नक्सा कहाँ जान्छ? इन्जिनियर गुरु हो नि त। हाम्रो शरीरको गुरु भनेको डाक्टर हो नि त। हामीलाई स्वस्थ निरोगी बनाउनलाई डाक्टर चाहियो हो। आत्माको गुरु पनि सतगुरु हो। त्यसैले हामीले हिजो श्रवण गऱ्यौँ सतगुरु ब्रह्मानन्द हे सूत्र अक्षर रूप। ब्रह्मको आनन्द दिने सतगुरु चाहियो हामीलाई। हामीले ज्ञान पाएका छौँ, कुन लेभलको ज्ञान, हामी कहाँ दौडिरहेका छौँ, कहाँ कुदिरहेका छौँ, कहाँसम्मको ज्ञानलाई हामीले हासिल गरिरहेका छौँ। आनन्द कन्दम प्रभुदेव चन्द्रम ब्रजेश रूपेण पुरापि जातम प्रविश्य प्राप्तम प्रिय प्राणनाथम। जसरी श्रीकृष्णभित्र 24 अवतार प्रवेश भएको कथा गर्ग संहितामा हजुरले श्रवण गर्नुभयो, मैले हजुरलाई हंस अवतारको कथा सुनाएँ। अब मन र आत्माको मालिक को भन्ने कुरा ब्रह्माजीलाई थाहा नभएपछि सनकादिकलाई कसरी थाहा हुने? सनकादिकलाई थाहा नभएपछि इन्द्रदेवलाई कसरी थाहा हुने? वरुणदेवलाई कसरी थाहा हुने? वायुदेवलाई कसरी थाहा हुने? तपाईँ हामीलाई कसरी थाहा हुने? त्यसैले ब्रह्माजीले पनि वेदको ज्ञानलाई वेदान्त भनिन्छ। वेदान्तले पनि जहाँ वेदान्त तुङ्ग्याउँछ, जहाँ शास्त्र तुङ्गिन्छ, त्यहाँ बानी सुरु हुन्छ। When शास्त्र इन्स बानी बिगिन्स। जहाँ शास्त्र खत्तम त्यहाँ तारतम सुरु। त्यो तारतमको कुञ्जीले हामी अघि बढ्ने हो भने त्यहाँ चाहिँ तपाईँलाई थाहा हुन्छ आत्मा कहाँ लेभलको रहेछ, मन त कति तलको लेभल रहेछ। बिचरा हामी चन्द्रमा भनेको मनको मालिक चन्द्रमालाई पनि दक्ष प्रजापतिले श्राप दिएको छ है शिवपुराणमा। किन रोहिणीलाई धेरै प्रेम गर्यो, घनिष्ठालाई गरेन, उत्तर फागुनीलाई गरेन, पूर्व फागुनीलाई गरेन। यी सबै 27 नक्षत्र भनेको यी सबै चन्द्रमाको आह्लादिनी शक्तिहरू हुन्। त्यसैले दक्ष प्रजापतिले तिमी घोरी कुरूप होस् भनेर श्राप दिएको हुनाले औँसी धारण गर्नु परेको चन्द्रमाले। किन परेवा द्वितीय तृतीय कृष्ण पक्ष 15 दिन त चन्द्रमाको रूप एकदमै कमजोरी, विकनेस हुन्छ। कृष्ण पक्षमा जन्मेको बच्चाहरू पनि कमजोरी हुन्छ। त्यसैले शुक्ल पक्षमा जन्मिनुपर्छ। अब शुक्ल पक्ष जन्मिने गरिकन त्यो साइट हेरेर गर्भ धारण गर्नु पर्यो नि त, हैन? कतिखेर जन्माउने, कतिखेर गर्भ धारण गर्ने, कतिखेर बच्चाको लागि परिकल्पना गर्ने भन्ने पनि हामीले सोच्नु पर्दछ। त्यसैले शुक्ल पक्षको चन्द्रमा पावरफुल हुन्छ, कृष्ण पक्षको चन्द्रमा कमजोरी हुन्छ। अनि हाम्रो छोराछोरी बिमारी भयो, कमजोरी भयो, रोगी भयो भने हामी टेन्सन लिन्छौँ नि, जन्माउने साइड हेर्नुहुन्न। अनि के कसरी चाहिँ अनि बच्चा बिमारी भयो, रोगी भयो, कमजोरी भयो हुने कारण हो त्यो चन्द्रमाले कुन समय साइट लिइरहेको छ, नक्षत्रले कुन साइट लिइरहेको छ, समय कुन समयमा बच्चाको जन्म भएको छ। यो त शास्त्र विधि हो, विज्ञान विधि हो। त्यसैले तपाईँलाई कुन रोग लाग्छ भन्ने कुरा सबै कुण्डलीमा आउँछ। कुन ग्रहले तपाईँलाई आक्रमण गर्छ, कुन ग्रहले शक्ति दिन्छ भन्ने कुरा सबै कुण्डलीमा आउँछ। त्यसैले जसरी श्री कृष्णभित्र 24 अवतार प्रवेश भयो, त्यसै गरी देवचन्द्र महाराजभित्र पनि 5 दैवत प्रवेश भयो। के के दैवत प्रवेश भयो भन्दा उहाँभित्र देवचन्द्र महाराज भनेको स्वयं श्री राधा रानी हो, स्वयं श्यामा रानी हो देवचन्द्र भनेको। देवचन्द्रभित्र उहाँसँग रुह अल्लाह प्रवेश भयो, उहाँसँग देवापी प्रवेश भयो, उहाँसँग निष्कलङ्क यानि बुद्ध अवतार प्रवेश भयो, सुन्दर बाई प्रवेश भयो। उहाँभित्र जुन पञ्च दैवत मध्ये जो रुह अल्लाह प्रवेश भयो। त्यसैले आज 5वटा दैवतको शक्ति लिएर स्वयं देवचन्द्र परमधामको यानि अवतारको रूपमा श्यामा शक्ति भयो, सखीकोमा सुन्दरबाई भयो, अनि शास्त्रमा उहाँ निष्कलङ्क बुद्ध भयो र अनि जीवमा उहाँ देवापी हुनुभयो। त्यसै गरी कुरानमा उहाँलाई रुह अल्लाहले सम्बोधन गरियो। 5वटा दैव प्रविश्य प्राप्तम प्रिय प्राणनाथम। यसरी उहाँ प्राणनाथ बन्नुभयो। त्यसैले शक्ति बिना केही गर्न सकिँदैन। शरीरमा पहिला शक्ति चाहिन्छ। त्यसैले आज प्रविश्य प्राप्तम प्रिय प्राणनाथम, प्राणनाथ भनेको प्राणको मालिक हो। हाम्रो पनि शरीरमा सबै अङ्ग गुणाङ्ग इन्द्रिय आफ्नो आफ्नो ठाउँमा महत्त्व छ। तर एक दिन आँखा र मुखको झगडा भएछ। आँखाले भन्छ मैले हेरिदिएर पो कहीँ गएर खान पाइयो, केही गर्न पाउनुभयो त, तपाईँ आफूलाई ठुलो मान्ने, म पो ठुलो। आँखाको मालिक झगडा गर्न लाग्यो, आँखा झगडा गर्न लाग्यो मुखसँग। अनि मुखले भन्दछ मैले खाइदिएर पो तिमी हेर्न सकेका हौ नि, मैले खाँदै नखाइदिउँ त 5 दिनसम्म तिमी हेर्न सक्छौ, तिमी आफूले आफूलाई ठुलो मान्छौ, म पो ठुलो हो। आँखा त नभए पनि कति मान्छेले लठी टेकेर नि हिँड्छन्, तर खानेकुरै भएन भने शरीर 5 दिन बाँच्छ भनेर मुखले बोल्न थाल्यो। त्यसो भनेपछि अनि हातले भन्न थाल्यो तिमीहरू दुईजना झगडा गरेर ठुलो भन्छौ, अनि मैले मुखमा राखिदिएन भने चाहिँ, खानेकुरै मैले मुखमा राखिदिएन भने के को तिमीहरू ठुलो, मै पो ठुलो हुँ भन्छ हातले। अनि पाउले झगडा गरेर मैले नहिँडिदिएको भए खानेकुरा कहाँबाट जुटाउँछौ, त्यसैले हिँड्नेवाला म पो ठुलो। अनि मनले भन्छ म पो ठुलो, मैले सोचिदिन्छु, यो गर्नुपर्छ त्यो गर्नुपर्छ। यसरी एकअर्का झगडा गरिरहँदा अनि नाकले भन्दछ अश्विनी कुमारहरू के झगडा गर्नुहुन्छ, मैले श्वास लिने काम गरिदिएन भने यो होलभरि शरीर केही पनि काम लाग्दैन। श्वास बन्द होस् त मुख बन्द होस् त, श्वासै फेर्न सकेन भने शरीर रहँदैन। त्यसैले सबैभन्दा इम्पोर्टेन्ट त श्वास हो। श्वास नै फेर्ने चिज नै श्वास नलिने, यो नाकको नासिकबाट श्वास लिने जाने लिने जाने श्वास नाकबाट हो, मुखबाट फेरेको श्वासले शरीर कुनै शक्ति मिल्दैन। त्यसैले धेरै जस्तो यो अहिले मैले बोलिरहँदा नि मेरो धेरै मुखबाट श्वास गइरहेको छ होइन, त्यसले मलाई एकदम विकनेस बनाउँछ। त्यसैले बोल्ने मान्छेलाई धेरै क्यान्सर हुन्छ, गाउने मान्छेलाई धेरै क्यान्सर हुन्छ भन्नुको कारण बोल्ने मान्छेले धेरै मुखबाट श्वास फेर्नुपर्छ। त्यसैले अनावश्यक नबोल्नु होला जीवनमा। मैले त हजुरलाई कथा वाचन गर्नु परेर पो बोलेको त, तर म पनि अब धेरै वर्ष बोल्दिनँ। त्यसपछि म पनि ध्यानमा बस्छु, मौन बस्छु। हजुरले दर्शन गर्न आउनुभयो भने ध्यानमा बोल्ने हो, ध्यानमै दर्शन लिने दिने हो, धेरै बोल्नु हुँदैन, किनकि बाँचिँदैन, धेरै संसारमा रहनै पाउँदैन। रहने त इच्छा होइन, तर पनि धेरै बोल्दा हजुरलाई चित्त दुख्ला कि भन्ने चिन्ता हुन्छ क्या मलाई। धेरै बोल्दा, धेरै बोल्ने मान्छेले कसैलाई चित्त दुखाउन सकिन्छ। त्यसैले तेरा एक चुप सौ सुख देता है, जीवन में कभी न दुख देता है, मौन मन की शक्ति भर देता है, हर दुख बाधा हर लेता है।